नेपालमा गाउँपालिकाहरू, नगरपालिकाहरू बनाइयो, वडाहरू विभाजन गरियो। त्योभन्दा पहिला गाउँ विकास समिति थियो अनि वडा पनि थिए, तर वडा साना साना थिए, गाउँ विकास समिति धेरै थिए। र पछि पुनर्संरचना गरेपछि लगभग 7000 वडा छन् अहिले नेपालमा। अनि ती 7000 वडामा कुनै कुनै वडामा चाहिँ 1 घन्टामा वारपार गर्न सकिन्छ हिँडेर, कुनै कुनै वडामा 2 घन्टा, 3 घन्टा, 4 घन्टा लाग्ने पनि रहेछन् गाउँतिर। डाँडाको माथिबाट तल गएर पारी गरेर जानुपर्ने ठाउँहरू पनि एउटै वडा पर्ने अवस्था अहिले छ। दर्शन चाहिँ के छ भने नेपालका 7000 वडामा कम्तीमा एउटा मण्डली स्थापना हुनु पर्यो, सबै वडामा एउटा एउटा चर्च हुनु पर्यो। र दोस्रो चाहिँ सबै ठाउँमा 2 घन्टाको पैदल यात्रामा चर्चमा पुग्ने व्यवस्था पनि हुनु पर्यो। त्यसकारण लामो दूरीमा वडा भएको ठाउँमा 2 घन्टाभन्दा बढी लाग्ने ठाउँमा चाहिँ त्यहाँ दुईटा चर्च पनि हुनु पर्यो एउटा वडामा। तर जहाँ छोटा छोटा वडाहरू छन् त्यहाँ कम्तीमा एउटा मण्डली होस्, कहीँ कहीँ 8-10 वटा पनि होला, धेरै पनि होला। तर हरेक गाउँमा जहाँ मानव बस्ती छ त्यहाँबाट हिँडेर 2 घन्टाको पैदल यात्रामा चर्चमा पुग्न सकियोस्। अनि त्यसको लागि चाहिँ जति मण्डलीले यो भिजन स्वीकार्छन्, लिन्छन्, ती मण्डलीहरूलाई मेरो अनुरोध चाहिँ मण्डलीमा शनिबारको सेवामा प्रार्थना गर्नुहोस् अनि हरेक शनिबार केही समयको लागि यात्रामा निस्किनुहोस्, त्यो मण्डलीबाट पूर्वतिर जानुहोस् 2 घन्टासम्म, अनि बाटोमा मण्डली भेटियो भने त्यहाँ त्यो मण्डलीको लागि प्रार्थना गरेर आशिष मागेर फर्किनुहोस्। त्यसपछि उत्तरतिर जानुहोस्, दक्षिणतिर जानुहोस्, पश्चिमतिर जानुहोस्, अरू बाटो जतातता छ ती सबैतिर मण्डलीबाट 2 घन्टाको यात्रा गर्ने। अनि त्यो 2 घन्टाभित्र जहाँ जहाँ मण्डली भेटिन्छ त्यहाँ त्यो मण्डलीलाई नै आशीर्वाद दिने, प्रार्थना गर्ने, पास्टरलाई भेट्ने, को को छन् भेटघाट गरेर फर्किने। तर जहाँ 2 घन्टा हिँड्दासम्म मण्डली भेटिन्न त्यहाँ चाहिँ कुनै चौतारामा अथवा रेस्टुरेन्टमा अथवा कहीँ बसेर एकछिन प्रार्थना गर्ने, प्रभु हामीलाई यो क्षेत्रमा एउटा मण्डली स्थापना गर्छौँ, ठाउँ देखाइदिनुहोस्। अनि त्यो ठाउँको लागि अब लगातार प्रार्थना गरेर केही महिनाभित्र त्यहाँ एउटा मण्डली स्थापना गरिहाल्ने। अनि यो चाहिँ सबै चर्चले गरून् भन्ने पनि छ। यहाँ साँगामा चाहिँ त्यसको आवश्यकता छैन। त्यसकारण हामीले चाहिँ अरूको लागि प्रार्थना गरौँ र अरू मण्डलीलाई यो गरून् भनेर उत्साह दियौँ, किनभने यहाँ चाहिँ मण्डली अरू पनि छन्। यो बाटोतिर जानुभयो भने त 2 घन्टामा थुप्रै मण्डली भेटिन्छ, यता जानुभयो भने 2 घन्टामा थुप्रै मण्डली भेटिन्छ, सबैतिर यहाँ चाहिँ 2 घन्टाभित्र चर्चहरू छन्। तर यो चाहिँ एक किसिमको सहर हो। सहरमा चाहिँ 2-2 घन्टामा चर्च भएर हुँदैन। सहरमा चाहिँ धेरै चर्च चाहियो, किनभने यहाँको घनत्व धेरै छ, मान्छे धेरै छन्। अनि हाम्रा मण्डली कस्तो हुनु पर्यो भने सबै मानिस आए पनि अट्ने हुनुपर्छ, किनभने आखिर मुक्ति त सबैले पाउनु पर्यो नि। हामीले अलिकतिले मात्रै मुक्ति पाउने होइन। हामी अब यो यहाँ हलभरि हुँदाखेरि 500 जना जति हुन्छौँ, त्यतिमा ढुक्क हुन भएन, किनभने यो समाजमा त धेरै मान्छे छन् त, 5-7 हजारै बस्छन्, तीमध्ये हामी जम्मा 400-500 यहाँ भेला हुन्छौँ, बाँकी मानिस अहिलेसम्म मण्डलीमा आएका छैनन्। त्यसकारण हाम्रा मण्डलीहरू चाहिँ सबैको लागि पुग्ने हुनु पर्यो। भवनको मात्रै मैले कुरा गरेको छैन, भवनमा चाहिँ सबै नअट्ला, एउटै चर्चमा 10वटा सेवा पनि गर्नु पर्ला, आइतबार शनिबार 2 दिन गरेर सेवा गर्दै गर्दै जाने हिसाब पनि हुन पर्ला। एक दिन 5वटा, भोलिपल्ट 5वटा गर्ने खालको हुन पनि सक्ला भविष्यमा। त्यसकारण भवन चाहिँ जत्रो भए पनि मान्छेको एक्सेसिबिलिटी, पहुँच चाहिँ हुनु पर्यो। मानिस चाहिँ मण्डलीमा जान चाहेमा सजिलैसँग जान सक्ने अवस्था हुनु पर्यो। सँगसँगै आजको वचनमा जानुभन्दा अगाडि नेपालको अहिलेको परिस्थिति अलि डरलाग्दो छ सुसमाचार प्रचारको लागि। तपाईँहरूलाई थाहा छ, अलिकति खतरा छ है। हामी प्रचार गर्न जान्छौँ कि जाँदैनौँ बाहिर? अहिले गएको छैन, पहिला गइन्थ्यो। कारण के भने कानुन अहिले त्यस्तो बन्यो। अहिले पनि जान त हुन्छ, तर गएपछि समातेर थुन्न सक्छ, त्यति चाहिँ जानेर जानु पर्यो। गइहाल्यो भने म समातिन सक्छु भन्ने हिसाबले नै जाने हो। त्यसैले जेलभित्र बस्न नसक्ने व्यक्तिहरू सुसमाचार प्रचारमा बाहिर जानु चाहिँ अहिले खतरा छ। होइन मलाई केही फरक पर्दैन, थुने थुन्छ भन्नेहरू चाहिँ जान सकिन्छ। यसमा अब वृद्धहरू, बिरामीहरू, बालबालिकाका आमाहरू, अब गर्भवती महिलाहरू चाहिँ जानु भएन।
हजुरहरूले चाहिँ मण्डलीमै बसेर प्रार्थना गर्नु पर्यो। जवानहरू, अलिक फुर्सदिलो मान्छे, स्वस्थ मान्छे चाहिँ गए हुन्छ, समातेर थुन्यो भने त्यहीँभित्र प्रचार गर्ने हो के, थानामा राख्छ एक दुई हप्ता, त्यहीँभित्र भएका सबैलाई सुसमाचार सुनाउने हो। जेलमा हाल्यो भने जेलमै सुसमाचार सुनाउने हो। त्यो गर्न सक्छु भन्ने खुबी भएकोहरू अझै पनि प्रचार गर्नु गए हुन्छ। तर जसलाई त्यो लाग्दैन, भो म त गर्दिनँ, सक्दिनँ, म जेलमा बस्नु सक्दिनँ जस्तो लाग्छ, पुलिसले गाली गर्ला, थर्काउला, आजकल पिट्नलाई पिट्दैन है, पिट्छ कि भनेर चाहिँ डराउनु परेन, तर अपशब्द बोल्छ, नराम्रो बोल्छ, त्यो हुन्छ। अनि जेलमा थुनिन्छ, आफ्नो स्वतन्त्रता हुँदैन, मोबाइल पनि हुँदैन युवाहरूलाई फेरि त्यहाँभित्र है। मान्छे हुन्छन्, तिनीहरूसँग कुरा गर्न पाइन्छ, भात पकाएर खान पाइन्छ, अनि उनीहरूलाई सुसमाचार सुनाउन पाइन्छ। अनि नेपालका धेरै जेलमा मण्डली पनि छन्, त्यही मण्डलीमा सेवा गर्न पनि सकिन्छ। त्यस्ता व्यक्ति चाहिँ सुसमाचार प्रचार गर्न जाने। तर जसलाई चाहिँ त्यो गर्न सक्दिनँ जस्तो लाग्छ, तपाईँको जिम्मेवारी अरू धेरै छन् अथवा बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने बाहिर गएर सुसमाचार प्रचार गर्दा चाहिँ अब खतरा छ। त्यसैले हामीले मण्डलीलाई अझै बलियो बनाउनु पर्यो, मान्छेहरूलाई मण्डलीमा ल्याउनु पर्यो, अनि यहीँ सुसमाचार सुनाउने। चर्चभित्र आएर सुन्यो भने त हामीले बाहिर गएर गरे होइन नि त, आयो अनि चर्चमा आएपछि त अरू के सुन्ने त, प्रभु येशूको सुसमाचारै सुन्ने त हो नि। केही सुन्न आएको हो, सुन्यो, त्यसमा चाहिँ बात लाग्दैन, त्यसमा कानुनले केही पनि गर्दैन। त्यसकारण सकेसम्म धेरै मानिस मण्डलीमा आउनु पर्यो, सकेसम्म धेरै ठाउँमा मण्डली हुनु पर्यो, जसले गर्दा हामी कानुनबाट पनि सुरक्षित, मानिसहरूले पनि प्रभुको सुसमाचार सुन्न पाउँछन्। हिजो मात्रै दुईजनालाई पक्राउ गरेको छ बर्दियामा, एकजना नेपाली र एकजना अमेरिकन, दुईजना सुसमाचार सुनाउँदै हिँड्नुभएको रहेछ। उहाँहरूबाट प्रोजेक्टरहरू पनि लगेको छ, बाइबल ट्र्याक्सहरू पनि लगेको छ। त्यसकारण परिस्थिति, समाज र कानुन चाहिँ अहिले हाम्रो फेभरमा छैन, तर प्रभुले दिनुभएको दर्शन चाहिँ त्यस्तो भए पनि फरक नपर्ने छ। त्यो के भने हरेक गाउँमा चर्च हुनु पर्यो, सबै ठाउँमा मण्डली भएपछि त हामी घर घरमा हिँड्न पनि पर्दैन नि, बाटोतिर ट्र्याक्स बाँड्न पनि पर्दैन। चर्च थुप्रै भएपछि मान्छे आउँछन्, बिरामी भए पनि आउँछन्, समस्या परे पनि आउँछन्, प्रार्थना गरिदिनुहोस् भन्छन्, प्रार्थना गरिदिने हो, वचन सुन्छन्, अनि तीमध्ये धेरैले प्रभुमा विश्वास गर्छन्। त्यसैले हजुरहरूले प्रार्थना गर्दा यो भिजन, यो दर्शनलाई प्रार्थनामा राख्नुहोला। नेपालको हरेक गाउँमा, हरेक वडामा मण्डली स्थापना होस्, हरेक 2 घन्टाको दूरीमा एउटा मण्डली होस्। सके त आधा आधा घन्टामा भइदिए झन् राम्रो, तर नभए पनि टाढा टाढा पनि हिमाली भेगमा चाहिँ 2 घन्टाको पैदल यात्रापछि चर्च आओस्। हिमाली भेगतिर त्यस्ता ठाउँहरू छन् जहाँ 2-4वटा घर हुन्छन्, त्यसपछि घन्टौँ दिनभरि हिँडेपछि फेरि अर्को 2-4वटा घर आउँछ, त्यस्ता ठाउँ पनि छन्, त्यहाँ पनि चर्च चाहियो। चारवटै घर भए पनि त्यसलाई मण्डलीको आवश्यकता छ। आजको वचन प्रभुले सिकाउनु भएको प्रार्थना, प्रभुले सिकाउनु भएको प्रार्थनाको पहिलो भाग केबाट सुरु हुन्छ कसैले भनिदिनुहोस् त? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ अथवा हे हाम्रा स्वर्गीय पिता। उल्टा गर्दाखेरि अहिले दुईटा फरक भयो। पहिला चाहिँ हे हाम्रा स्वर्गीय पिता लेखिएको थियो भने अहिले स्वर्गमा हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर उल्टा गरिएको छ। त्यसको कारण चाहिँ के हो भने हाम्रो नेपाली भाषामा स्वर्गीय भनेको चाहिँ मरेकोलाई भनिन्छ कि होइन? तपाईँहरूलाई थाहा छ नि, स्वर्गीय लेखेपछि ऊ मरिसक्यो भन्ने बुझ्छ। त्यसकारण नेपाली बाइबलमा यसलाई परिवर्तन गरियो पछि त्यसको हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेको चाहिँ स्वर्गमा बस्ने पिता, त्यो चाहिँ हाम्रो सुरु त्यहाँबाट हुन्छ। अन्तमा के भन्छौँ? किनभने सदा सर्वदा तपाईँकै हुन्, आमेन। यसकारण तपाईँहरूमध्ये धेरैलाई यो प्रार्थना कण्ठै आउँछ। कतिजनालाई आउँछ? एकपल्ट हात उठाइदिनु, त्यो प्रार्थना पुरै कण्ठ आउनेले भन्न पर्दैन, हात मात्रै उठाइदिने। धन्यवाद। धेरै जसोलाई आउँदो रहेछ, राम्रो कुरा हो। प्रभुले सिकाउनु भएको प्रार्थना अति महत्त्वपूर्ण छ अनि यो हामीले बुझ्न पर्छ। एउटा कुरा कण्ठ गर्ने हो, अर्को कुरा बुझ्ने हो। बुझेको छैन र कण्ठ मात्रै छ भने त्यसको कुनै अर्थ रहँदैन। संसारमा अहिले धेरै चर्चहरू छन् जुन चर्चमा यो प्रार्थना चाहिँ हरेक पटकको सेवामा गरिन्छ, हरेक घरेलु सङ्गतिमा गरिन्छ, हरेक बेलुकाको प्रार्थना, घरको प्रार्थना, जहाँ पनि यो प्रार्थना दोहोऱ्याउने चलन छ। तर के भन्दैछु थाहै हुँदैन उनीहरूलाई। उनीहरूले हे हाम्रा स्वर्गीय पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भन्दै फर्र भन्छन्, आमेन भन्छन्। के भनेको भनेर दिमागले सोच्दैन, दिमागमा त अर्कै कुरो हुन्छ। त्यो भन्दै गर्दा दिमागले सोचिरहेको हुन्छ मेरो जाँच छ भन्ने सोच्छ एउटा दिमागले, अर्कोको दिमागले घाटा लाग्ने भयो एकपल्ट त व्यापारमा भन्ने सोचिरहेको हुन्छ, अर्कोको दिमाग जागिर त फुस्किन्छ क्या हो, हाकिम रिसा छ भन्ने हुन्छ। त्यो दिमाग चाहिँ अन्तै छ।
प्रार्थना मुखले फरर भन्यो, त्यसको अर्थ छैन, त्यसको भ्यालु छैन, प्रभुले त्यसलाई मान्नुहुन्न। बरु फरर भन्न जानेन, कण्ठ चाहिँ छैन, मोटामोटी थाहा छ र प्रार्थना गर्यो मनबाट, त्यो चाहिँ प्रभुले मान्नुहुन्छ, त्यो चाहिँ ठिक मान्नुहुन्छ। त्यसकारण प्रभुको प्रार्थना कण्ठ गर्नु राम्रो कुरा, त्यसकारण सबैले गर्नुभयो भने असल हुन्छ। आइटिनको कोर्समा को को भर्ना हुनुभयो एकपल्ट हात उठाउनु त, अस्ति भर्खर तालिम भएको छ, को को भर्ना हुनुभएको छ? होइन, एकजना मात्रै, दुई भर्ना गर्ने बेला भएको छैन, भइसकेको छ, किन हात नउठ्यायो? त्यो भर्ना गरेकोले हात उठाउनु न, त्यो फारममा नाम लेखेर सही गरेकोहरूले हात उठाउनु त। ल ल, चार पाँचवटा उठ्यो, हुन्छ हुन्छ, धन्यवाद। थोरै भयो, पुगेन, चार पाँचजना होइन, 100 जनाभन्दा बढी भर्ना हुनु पर्यो, सबैले पढ्नुपर्छ। अनि त्यसमा चाहिँ तपाईँलाई प्रभुको प्रार्थनाको बारेमा राम्रोसँग सिकाउँछ। प्रभुको प्रार्थना सिकाउने मात्र होइन, यसलाई कहिले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, सबै कुरा डिटेलमा आउँछ। त्यो मात्र होइन, प्रभु येशूले सिकाउनु भएका सबै कुराहरूको डिटेल एउटा एउटा बुँदा केलाएर हेरिन्छ। यसकारण त्यो आइटिनको पाठ्यक्रम चाहिँ तपाईँहरू सबैले पढ्नुपर्छ। पाका पाका मान्छेहरू पनि हुनुहुन्छ अगाडि, हजुरहरूले पनि पढ्नुपर्छ। हामी त सक्दैनौँ भन्ने लाग्छ होला, भर्ना भएर हेर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ। अनि आइटिन पढ्नेहरूलाई मेरो एउटा सुझाव छ। कतिजनालाई जाँचको डर लाग्छ होला, कतिजनालाई अरू मभन्दा जान्ने छन् भन्ने डर लाग्छ होला। जेसुकै भए पनि एउटा ग्यारेन्टी चाहिँ म के गर्छु भने, तपाईँ जो जो भर्ना हुनुहुन्छ र त्यो किताब घरमा पढ्नुहुन्छ, ग्रुप मिटिङमा बस्नुहुन्छ, तपाईँलाई पास गर्ने जिम्मा चाहिँ मेरो, तपाईँहरू कोही फेल हुनुहुन्न, म पास गरिदिन्छु। तर तपाईँले गर्नुपर्ने के भने भर्ना हुने, किताब चाहिँ पढ्ने, पढ्नु भनेको जति सबै पढ्ने, अनि ग्रुपमा आएर बस्ने, त्यति गर्नुहोस्। तिनवटा काम गर्नुहोस्। त्यति गरेपछि पास गर्ने जिम्मा चाहिँ मेरो भयो, म तपाईँलाई पास गर्छु। पाएकोहरूलाई नि गर्छु, पढ्न नजान्नेहरूलाई नि गर्छु, सबैलाई म पास गरिदिन्छु। तर तपाईँको कर्तव्य तपाईँले पुरा गर्नुपर्छ, किताब पढ्ने र ग्रुप मिटिङ आउनु। त्यही भएर कोही डराएर फेल हुन्छ कि भनेर भर्ना नभएको कोही छ भने शिक्षकहरू को को हुनुहुन्छ हजुरहरूले भर्ना गर्नु होला, उहाँहरूलाई पनि थप्नु होला र उहाँहरू कोही पनि फेल हुनु हुँदैन। छोड्यो भने चाहिँ फेल हुन्छ है, फेरि ग्रुप मिटिङमा आएन पढेन भने चाहिँ मैले पास गर्न सक्दिनँ। फाइनल इक्जाममा तपाईँले सबै प्रश्नको उत्तर गल्ती लेखे पनि पास, त्यति ग्यारेन्टी चाहिँ म गर्छु। सबै उत्तर गल्ती लेख्नुभयो भने पनि पास हुनुहुन्छ, तर ग्रुपमा आउनु पर्यो, घरमा किताब पढ्नु पर्यो। त्यति दुईवटा काम तपाईँ गर्नु, पास गर्ने काम चाहिँ मेरो। अनि जाँचको दिनमा पनि उपस्थित चाहिँ हुनु पर्यो, उपस्थित भएर नाम लेखेर सही चाहिँ गर्नु पर्यो। नम्बर ल्याएन भने पनि केही फरक पर्दैन, तपाईँहरू पास हुनुहुन्छ। यस कारण भरपुर जीवनमा सबैजना भर्ना हुनुहोला। मत्ती 6 अध्यायको 9 देखि 13 मा प्रभु येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। चेलाहरूले कसरी प्रार्थना गर्ने जानेका छैनन्, उनीहरूलाई थाहा छैन, किनभने प्रभुसँगै हुँदाखेरि प्रार्थनाको त्यति आवश्यकता पनि थिएन होला, किनभने आफ्नो प्रभु नै सँगसँगै भएपछि किन उनीहरूलाई प्रार्थना जान्नु पर्यो, किन आवश्यक पर्यो? त्यसकारण त्यतिन्जेल उनीहरूले प्रार्थनाको बारेमा बुझेका थिए, तर कसरी प्रार्थना गर्ने, के हो त विषयवस्तु थाहा थिएन। प्रभुसँगै हुनुहुन्थ्यो। जब प्रभु टाढा हुनुहुन्छ पछि, त्यस बेला आवश्यक पर्ने प्रार्थना हो यो। अनि प्रभुले त्यसकारण सिकाउनु भएको छ चेलाहरूलाई, जब जब तिमी प्रार्थना गर्दछौ तब यसरी प्रार्थना गर, प्रभुले भन्नुहुन्छ। त्योभन्दा अगाडि प्रभुले अरू कुराहरू सिकाउनु भएको छ, प्रार्थनाभन्दा पछाडि पनि अरू सिकाउनु भएको छ। यसलाई बाइबलमा डाँडाको उपदेश भनिन्छ। अनि डाँडाको उपदेश चाहिँ प्रभु यीशुका शिक्षाको सारांश हो। प्रभु यीशुले सिकाउनु भएको सम्पूर्ण कुराको सारांश डाँडाको उपदेशमा छ। त्यसभित्र प्रभुको प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण भाग हो। अनि प्रभुले यहाँ भन्नुभएको छ, जब जब तिमीहरू प्रार्थना गर्छौ यस किसिमले गर। अनि त्यो भनेको भएको कारणले कति मान्छेले कण्ठ गरेर यसरी नै हो प्रार्थना गर्ने भनेर पनि गर्छन्, तर त्यतिले पुग्दैन। अघि नै मैले भनिसकेँ, कण्ठ गरेर दोहोऱ्याएर मात्र पुग्दैन, बुझ्नु आवश्यक छ। म पढ्दैछु, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर्ने गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। तपाईँहरू कतिजनाले मेरो औँला हेर्नुभयो, कतिले हेर्नु भएन है। मैले औँलाले इसारा गरिराखेको थिएँ, फेरि गर्छु है। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। दुईटा विषय छ यसमा, दुईटा विषय छ। त्यसमा पहिलो विषय चाहिँ परमेश्वर अनि अन्तिम पनि परमेश्वर, बिचमा हामी चाहिँ बिचमा छौँ। सँगसँगै अर्को कुरा, यो प्रार्थनामा एक वचन होइन, बहुवचन छ। हामी भनेको को हो? म होइन, मलाई छुटाउनुहोस् भन्ने होइन, हामीलाई हो। त्यसकारण यो संयुक्त हो, मण्डलीको कुरा हो। तपाईँ परमेश्वरको कुरा अनि हामी मण्डलीको कुरा। मलाई क्षमा गर्नुहोस् एउटा कुरा, तर हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। मण्डली भनेको त्यस्तो ठाउँ हो जहाँ हामी सबै एक मन हुनुपर्छ, हाम्रो विचार एक हुनुपर्छ, हामी एउटै बन्नपर्छ। फरक फरक विचार मण्डलीमा हुँदैन। यो राजनीतिक पार्टी होइन, यहाँ प्रजातन्त्र हुँदैन। चुनाव गर्ने जित्ने चाहिँ पास्टर हुने मण्डली हुन सक्दैन। मण्डलीमा पास्टर चाहिँ सबैले मान्न पर्छ, सबैले मानेको, सबैले मन पराएको व्यक्ति अगुवा हुन्छ। मण्डलीको कार्यक्रम चाहिँ आधाले मान्ने आधाले नमान्ने हुन्न। क्रिसमसमा भोज के गर्ने भनेर आधाले एक चिज, अर्कोले एक चिज गर्ने, अनि जो धेरै भयो त्यसले भनेको मान्ने भन्ने मण्डलीमा होइन। मण्डली चाहिँ हामी एक भएर अगाडि बढ्ने, एउटै शरीर। प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ अनि हामी सबैजना उहाँका शरीरका अङ्गहरू हौँ, एउटै हौँ। केही खायो भने पुरै शरीरलाई हुन्छ, भोक लागे पुरै शरीरलाई भोक लाग्ने हो, थाके पुरै शरीर थाक्ने हो। यसकारण यो शरीरमा चाहिँ हामी भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। प्रभुले सिकाउनु भएको प्रार्थनामा पिता जो स्वर्गमा हुनुहुन्छ त्यहाँबाट सुरु गरिन्छ। हे हाम्रा पिता, हे मेरा पिता होइन, हाम्रा पिता, मण्डलीका पिता, आज यस संसारमा भएका विश्वासीहरूका पिता, सुरुवातदेखि उत्पत्तिदेखि प्रभु येशूमा विश्वास गर्ने सबैजनाका पिता र प्रभु येशूको दोस्रो आगमनसम्ममा विश्वास गर्ने सबैजनाका पिता परमेश्वर हुनुहुन्छ। जस जसले उहाँमाथि विश्वास गरे तिनीहरू परमेश्वरका सन्तान भए। विश्वास गर्ने जतिले परमेश्वरलाई पिता भन्न पाउँछन् ती सबैका पिता चाहिँ परमेश्वर हुनुहुन्छ। यस खण्डमा हामीलाई छवटा बिन्तीहरू राखिएका छन्। सर्वप्रथम परमेश्वरको नाउँ पवित्र गरियोस् भन्ने बिन्ती छ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, तीनवटा बिन्ती। त्यसपछि हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। यो चाहिँ दोस्रो तीनवटा बिन्ती, जम्मा जम्मी छवटा बिन्ती यस खण्डमा चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ। त्यसैले यो तीनवटा तीनवटा बिन्ती चाहिँ फरक फरक छन्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, यो हामीले बुझ्यौँ। परमेश्वर पिता हुनुहुन्छ, स्वर्गमा बस्नुहुन्छ, जसलाई हामी उहाँमा विश्वास गर्नेहरू सबैले पिता भन्न सक्छौँ, बुवा भन्न सक्छौँ। अनि त्यसपछि हामीले उहाँको बारेमा प्रार्थनामा राख्छौँ। जब जब हामी प्रार्थना गर्छौँ, सुरुमै प्रभु मलाई पैसा दिनुहोस् भन्ने होइन, सुरुमै आफ्नो आवश्यकता प्रभुसँग माग्ने होइन, सुरुमा त प्रभुको महिमा गर्ने रहेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, उहाँलाई सम्बोधन गर्नु पर्यो। अब राष्ट्रपतिलाई पत्र लेख्नु पर्यो भने आदरणीय विद्यादेवी दिदी भनेर लेख्न पाइँदैन, महामहिम विद्यादेवी भण्डारी लेख्नुपर्छ। राष्ट्रपतिको कार्यालय काठमाडौँ लेख्नुपर्ने हुन्छ। अनि बल्ल महोदय यताउता लेखेर तल लेख्न मिल्यो। विद्या दिदी भनेर लेख्नुभयो भने त्यो चिठी राष्ट्रपतिकोमा जाँदैन। त्यो सायद उहाँले छुट्टी लिएको दिनमा विद्या दिदी भनेर हेर्नु होला, अर्कै कुरा हो। राष्ट्रपतिले चिठी लेख्दा त्यसरी लेखिन्छ। प्रधानमन्त्रीलाई लेख्दाखेरि महामहिम लेखिन्न, सम्माननीय प्रधानमन्त्रीज्यू भनिन्छ। सांसदलाई लेख्दाखेरि माननीय सांसदज्यू भनिन्छ। फरक फरक सम्बोधन हुन्छ। अनि परमेश्वरको सम्बोधन चाहिँ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, त्यो चाहिँ उहाँको सम्बोधन हो। जब परमेश्वरसँग हामी बोल्छौँ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, त्यसको अर्थ झुल्किने अर्को शब्द पनि बोल्न मिल्छ। यो राष्ट्रपतिलाई चिठी लेखे जस्तै ठ्याक्कै हुनुपर्छ भन्ने छैन। त्यसकारण हामी भन्छौँ नि त परमेश्वर पिता धन्यवाद भन्छ नि, त्यही भनेको हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, त्यसलाई हामीले छोटकरीमा परमेश्वर पिता मात्रै भनेर भन्छौँ। तर प्रार्थना गर्ने समयमा तपाईँले यति चाहिँ सम्झिनुहोस्, जब तपाईँ परमेश्वर पिता भन्नुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हे मेरो पिता भने होइन, हे मेरो पिता जो इजरायलमा हुनुहुन्थ्यो भन्ने होइन, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। परमेश्वर कहिल्यै पनि इजरायलमा हुनुहुन्थेन। त्यो आङसाङ होङले त्यस्तो सिकाउँछ अरे। परमेश्वर त स्वर्गमै हुनुहुन्थ्यो अनि स्वर्गमै हुनुहुन्छ, तर उहाँ सर्वव्यापी हुनुहुन्छ, त्यसकारण जहाँ पनि हुनुहुन्छ। त्यसैले एउटा देशमा उहाँ बस्नुहुन्न, सबै ठाउँमा सधैँ उहाँ हुनुहुन्छ, सर्वव्यापी। यहाँ पनि हुनुहुन्छ, अमेरिका ठिक उल्टोपट्टि अमेरिका छ त्यहाँ पनि हुनुहुन्छ, सब ठाउँमा परमेश्वरको उपस्थिति छ। तर उहाँको वासस्थान चाहिँ स्वर्ग हो। त्यसकारण हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, पहिलो तीनवटा बिन्ती परमेश्वरकै बारेमा छ, हाम्रो बारेमा छैन। पहिलो तीनटा बिन्तीले चाहिँ परमेश्वरको बारेमा कुरा गर्छ। हामीले प्रार्थना गर्दा याद गरौँ, पहिला हामी परमेश्वरकै बारेमा कुरा गरौँ। प्रभुले त्यसरी सिकाउनुहुन्छ। तपाईँको नाउँ पवित्र गरियोस्। के भनेको? परमेश्वरको नाउँ अपवित्र छ? छैन नि। किन पवित्र गरियोस् भन्नु पर्यो? उहाँको नाउँ कहिले अपवित्र छैन, परमेश्वरको नाउँ पवित्र छ। अनि त्यो नाउँ चाहिँ के हो भनेर प्रश्न कसैले सोध्यो भने त्यो नाउँ छैन, म हुँ जो म हुँ। जब परमेश्वरको नाम सोधियो, म हुँ जो म हुँ भनेर भन्नुभयो प्रभुले। यहोवा भन्ने शब्द मानिसले प्रयोग गरे। सुरुमा परमेश्वरको नाम जेहोवा भनेर मानिसले भने। के भन्ने त भन्दाखेरि जेहोवा भन्ने। परमेश्वरको नाम सोद्धा परमेश्वरको भन्नु म त मै हुँ, नाम साम केही पनि हुँदैन, म म नै हुँ, सिद्धियो। अनि मानिसले चाहिँ उहाँलाई जेहोवा भनेर पुकारे। त्यो परमेश्वर जो चाहिँ म हुँ भन्नुहुन्छ हो, त्यो परमेश्वर चाहिँ अब नयाँ करार आएपछि हाम्रा पिता भन्नुभयो। त्यसकारण अहिले हामीले परमेश्वरको नाम भन्दैनौँ, हाम्रा पिता भन्छौँ। पहिला पहिला बुवाको नाम सजिलै लिँदैन थियो, श्रीमतीले श्रीमानको नाम त अहिले पनि लिँदैनन् बाहुन समाजमा, छोराको नाम लिएर यसको बा भन्नुपर्ने हुन्छ। त्यस्तै हो, परमेश्वर पिता चाहिँ पिता हुनुहुन्छ। हामीले उहाँको नाम भन्दैनौँ तर उहाँलाई पिता भन्छौँ। जुन कुरा पुरानो करारमा थिएन, त्यसकारण यहोवा भनेर मानिसहरूले उहाँलाई पुकारेका थिए। तपाईँको नाउँ पवित्र गरियोस् भनेको चाहिँ परमेश्वर तपाईँलाई आदर होस्, तपाईँलाई मान होस्, तपाईँलाई सम्मान होस्, तपाईँको नाउँमा मानिसहरू डराउन्, तपाईँको वचनको आज्ञा पालन गरियोस्, तपाईँलाई आदर दियोस्, तपाईँलाई भक्ति दियोस् भनेको। तपाईँको नाउँ पवित्र गरियोस् भनेको त्यो। तपाईँको नाउँ अपवित्र छ त्यसलाई पवित्र बनाऊँ भनेको होइन, तर तपाईँको नाउँ अति पवित्र छ, अति उच्च छ, अति महान छ, त्यसलाई म प्रशंसा गर्छु, त्यसलाई म आदर गर्छु, त्यसलाई म सम्मान गर्छु, म त्यसमा भक्ति गर्छु भनेको। त्यसकारण तपाईँको नाउँ पवित्र गरियोस् भन्नुको सट्टा तपाईँले म तपाईँको नाउँमा भक्ति गर्छु, तपाईँलाई आदर गर्छु, तपाईँलाई सम्मान गर्छु, तपाईँको इज्जत गर्छु, तपाईँलाई मान्छु भन्न पनि सक्नुहुन्छ। यी कुनै पनि शब्द प्रयोग गर्न सक्नुहुन्छ। त्यसले चाहिँ परमेश्वरको नाउँ पवित्र गरियोस् भन्छ। पवित्र परमेश्वरको नाउँको उच्च सम्मान आदर गर्नको लागि हामीले हाम्रो हृदय शुद्ध बनाउनुपर्छ। पवित्र हृदय, अरूलाई सेवा गर्ने हृदय विकास गर्नुपर्छ, अरूको वास्ता गर्ने, छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्ने, शत्रुलाई पनि प्रेम गर्ने, अरूको आवश्यकता पुरा गर्नलाई परिश्रम गर्ने, अरू मानिसलाई अरूलाई इज्जत दिने, त्यो गऱ्यौँ भने हामीले परमेश्वरको नाम पवित्र राख्दछौँ।
हामीले सधैँ परमेश्वरको नाम लिँदा आदर र इज्जत साथ लिन पर्छ। हामीले परमेश्वरको नाममा ठट्टा गर्नु हुँदैन। जोक्सहरू बनाउँछन् मानिसहरूले, प्रभु यीशुको पनि परमेश्वरको पनि बनाउन सक्छन्, ती हामीले कहिल्यै प्रयोग गर्नु हुँदैन। त्यो बेठिक कुरा। परमेश्वरलाई हामीले हाम्रा बेकामका गफमा ल्याउने होइन। परमेश्वरको नाम सधैँ इज्जतसँग, उहाँलाई विवादमा तान्ने पनि होइन। परमेश्वरको बारेमा विवाद गर्नु पनि मिल्दैन। त्यसमा उहाँको नाउँ जब प्रयोग गर्छौँ एकदम इज्जत साथ, सम्मान साथ हामीले प्रयोग गर्नुपर्छ। तपाईँको राज्य आओस्। दोस्रो, पहिलो तपाईँको नाउँ पवित्र गरियोस्, दोस्रो तपाईँको राज्य आओस्। परमेश्वरको प्रेम, परमेश्वरको काम, परमेश्वरको सुसमाचार राज्यसँग सम्बन्धित छ। यो छुट्टै फाल्टु कुरा होइन, राज्य नै हो। राजनीति जस्तै नै हो, तर यो आत्मिक राजनीति हो, भित्रको कुरा हो अनि सारा संसारभरि एकैपटक हुने कुरा हो, विश्वव्यापी कुरा हो। त्यो राज्य जुन कहिले नष्ट हुँदैन, त्यो राज्य जसमाथि कोही पनि कहिले पनि विजय भएको छैन र पछि पनि हुँदैन, त्यो राज्यको कुरा हो। यो राजनीतिक राज्य चाहिँ होइन। नेपाल परमेश्वरको राज्य बनोस् भनेर हामीलाई भन्न प्रभुले भन्नुभएको छैन। परमेश्वरले भन्नुभएको, प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ तपाईँको राज्य आओस्। कहाँ कहाँ आओस्? हामीमा आओस्। अर्काको कुरा गर्ने होइन। मेरो कुरा, हाम्रो कुरा, मण्डलीको कुरा होइन। मण्डलीभित्र परमेश्वरको राज्य स्थापना हुनु पर्यो। तपाईँहरू कतिजना परमेश्वरको राज्यको सदस्य हुनुहुन्छ? कतिजनाले परमेश्वरको राज्यको भ्यालुजहरूलाई बुझ्नु भएको छ, त्यसका नीतिहरूलाई बुझ्नु भएको छ, त्यसका कार्यक्रमहरूलाई बुझ्नु भएको छ? कतिले? तपाईँले ती कुरा सबै लिनुभयो भने बल्ल परमेश्वरको राज्य हुन्छ। परमेश्वरको राज्य मानिसको हृदयमा बन्ने हो, यहाँ बन्ने हो। अनि एक दिन प्रभु येशू आउनुहुन्छ, दोस्रो आगमन हुन्छ, त्यसपछि एउटा ठुलो राज्य स्थापना हुन्छ जुन चाहिँ देखिने परमेश्वरको राज्य हुन्छ। अहिले चाहिँ हामीले नदेखिने परमेश्वरको राज्य गरिराखेका छौँ। त्यो चाहिँ हाम्रो हृदय हो, हामी भित्र हो, हामीले गर्ने अनुभव हो, हामीले पाउने आशिष हो। तर त्यो हाम्रो प्रार्थनामा हामीले यी दुवै कुरालाई सम्हालेका छौँ। एउटा चाहिँ तपाईँको राज्य आओस् भन्दा अहिले नै हामी विश्वासीहरूको बिचमा परमेश्वरको राज्य स्थापना होस्, र दोस्रो प्रभु दोस्रो आगमन छिटै होस् र तपाईँसँगै हामी राज्य गर्न पाऊँ। यो दुईटै बिन्ती तपाईँको राज्य आओस् भित्र पर्छ। अनि यो चाहिँ बिन्ती प्रार्थना होइन, यो चाहिँ परमेश्वरको प्रशंसा हो। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। तेस्रो चाहिँ तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। स्वर्गमा सबै कुरा परमेश्वरको इच्छा अनुसार हुन्छ, त्यहाँ एउटा कुरा पनि परमेश्वरको इच्छाभन्दा बाहिरको हुँदैन। तर पृथ्वीमा सबै कुरा परमेश्वरको इच्छा अनुसार हुँदैन। यो चाहिँ संसार दुष्टले जितेको संसार हो, दुष्टले राज्य गर्ने ठाउँ हो, उसले पाएको ठाउँ हो, उसले जित्यो नि, उसले हव्वा र आदमलाई फसायो, यिनीहरू हारे, ऊप्रति समर्पित भए अनि परमेश्वरको विरोध गरे। त्यसपछि यो संसार दुष्टको भयो। अनि अब दुष्टले राज्य गरेको ठाउँमा परमेश्वरको इच्छा पुरा हुन गाह्रो छ, हुँदैन भनेको होइन, गाह्रो छ। तर त्यो भित्र दुष्टको राज्यभित्र हामीहरूलाई परमेश्वरले छुट्याउनु भएको छ। विभिन्न ठाउँबाट हामीलाई जम्मा गरेर यहाँ राख्नु भएको छ, मण्डलीका सदस्य बनाउनु भएको छ। अनि परमेश्वरको राज्य आउनको लागि परमेश्वरको इच्छा स्वर्गमा जस्तै यहाँ पुरा हुनको लागि हो त्यो। तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा स्वर्गमा जस्तै पुरा हुनुपर्छ, त्यो हामीले प्रार्थना गर्ने हो। हाम्रो जीवनमा तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन, त्यो हामीले भन्न सक्नुपर्छ। मलाई रहर लागेको कुरा होइन, तर प्रभुले मा चाहेको कुरा चाहिँ हुन सकोस् भनेर हामीले चाहिँ माग्ने हो। तीनवटा कुरा परमेश्वरको बारेमा: तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी मानिस सिद्ध छैनौँ, हामीले सबै कुरो ठिक गर्न सक्दैनौँ, तर परमेश्वरले सक्नुहुन्छ। त्यसकारण तपाईँको राज्य आओस् भन्दाखेरि परमेश्वरले त्यो राज्य ल्याउनुहुन्छ। हाम्रो बिचमा त ल्याउने अधिकार परमेश्वरलाई छ, तपाईँको र मेरो जीवनमा दुष्टको अधिकार छैन। त्यसकारण हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरको राज्य हाम्रोमा आउनलाई हामीले हरेक पटक प्रार्थना गर्दा माग्न पर्यो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्।
अनि त्यो चाहिँ अहिले होस् हाम्रो बिचमा, अनि दोस्रो आगमनमा त्यो सिद्ध रूपमा पुरा हुनेछ। जब हामीले असल कुरा परमेश्वरसँग माग्छौँ, उहाँले हामीलाई दिनुहुन्छ। हामीले मागेको सबै चिज परमेश्वरले दिनुहुन्छ चाहिँ होइन है। हामीले जे मागे पनि परमेश्वरले दिनुहुन्न। परमेश्वरलाई हामीले सुरुमा के भन्यौँ? बुवा भन्यौँ। हाम्रा छोराछोरीले केही माग्यो भने हामी दिन्छौँ नि, तर गलत कुरा माग्यो भने त दिन्नौँ। उदाहरणको लागि तपाईँहरू कतिजनाले तरकारी खेती गर्नुहुन्छ होला, धान बाली मकै बाली त गरिहाल्नुहुन्छ, अनि बिखहरू प्रयोग गर्छ होइन, कतिपटक विषादीहरू हालिन्छ, अनि विषादीको बट्टा ल्याएर पानीमा फिटेर हामीले हाल्छौँ। हाम्रो छोराले कि छोरीले बाबा त्यो कट्टा दिनुहोस् म खेलाउँछु भन्यो भने तपाईँहरू कसरी दिनुहुन्छ उसलाई खेलाउन? दिँदैन। जति रोस कराओस् त्यो विषको बट्टा चाहिँ हामीले छोराछोरीलाई खेल्न दिँदैनौँ। तर छोराले माग्यो, बाबा भोक लाग्यो भात हालिदिनुहोस्, आमा हुनुहुन्न भन्यो भने भात पाकेको रहेछ भने तपाईँ बुवाले पनि हालिदिनुहुन्छ। आमा भोक लाग्यो भन्यो भने आमाले पनि भात हालेर छोरालाई खान दिनुहुन्छ। छ भने अलिकति दुध पनि त्यसमा हालिदिनुहुन्छ, अलि मिठो बनाइदिनुहुन्छ। केही रहन्छ भने बाबु केही पनि छैन, ऊ त्यहाँ होटलमा गएर मोमो खा चाउमिन खा भनेर 50 रुपियाँ पनि दिनुहुन्छ। केही न केही त दिन्छौँ। परमेश्वर पिता त्यस्तै पिता हुनुहुन्छ जसले हामीलाई हामीले मागेको हरेक चिज दिनुहुन्न, मागेको हरेक चिज दिनुहुन्न, त्यसै बुझौँ है। तर हाम्रो आवश्यकता चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हामीलाई चाहिएको चिज दिनुहुन्छ, मागेको चिज दिनुहुन्न। त्यो हामीले बुझ्नु पर्यो। त्यो चाहिँ परमेश्वरको इच्छा हो, उहाँको इच्छा, मेरो इच्छा होइन। मलाई रहर लाग्ला, मलाई एकदम राम्रो 300 सिसीको मोटरसाइकल चढ्न मन लाग्ला, रहर लाग्न सक्छ कि असाध्यै लाग्न पनि सक्छ। सब जग्गा बाले पास गरेर त बेचेर नि किन्थेँ भन्ने पनि हुन्छ कोही कोही। फोनको रहर लाग्न सक्छ, राम्रो आइफोनै चाहियो, आइफोन 10 अहिलेको नयाँ होइन, त्यही किन्न मन छ, जसरी भए किन्छु भन्ने मन हुन्छ। प्रभु मलाई जसरी नि दिनुहोस्, नपाउने सम्भावना धेरै छ। प्रभुले तब दिनुहुन्छ जब तपाईँलाई त्यो आवश्यक छ। त्यही तपाईँलाई नभई नभएको भन्ने परमेश्वरले जान्नुभयो भने उहाँको इच्छा त्यो भयो भने पाउनुहुन्छ। तर होइन, तपाईँलाई त्यो आवश्यक छैन, त्यो पाएर तपाईँ बिग्रिनुहुन्छ, भत्किनुहुन्छ, त्यो मोटरसाइकल लगेर कारमा ठोक्नुहुन्छ र बाले जग्गा बेचेर अर्को 5 लाख तिर्न पर्ने अवस्था आउँछ भने परमेश्वरले त्यो तपाईँलाई उपलब्ध गराइदिनुहुन्न। त्यसकारण हामीले बुझौँ, हामीले माग्छौँ, तर सबै कुरो हामीले नपाउनको लागि हामीले पहिल्यै भन्नुपर्छ, तपाईँको इच्छा जस्तो छ त्यस्तै होस् भनेर, अनि अरू कुरा हामीले माग्दछौँ। अब तेस्रो चौथोदेखि 3वटा प्रार्थना चाहिँ हाम्रो बारेमा छ। अघि मैले औँला यता गरेको थिएँ नि, पहिलो 3वटा परमेश्वरको, त्यसपछि दोस्रो 3वटा हाम्रो। अब हाम्रो बारेमा के छ प्रार्थना? हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। कति दिनको भोजन रे? दिनभरि भनेको 24 घन्टाको लागि। कहिले दिनुहोस्? आज दिनुहोस्। यो महिनाभरिलाई पुग्ने दिनुहोस् पनि होइन, एक दिनको हो जम्मा। यसको राम्रो उदाहरण पुरानो करारमा जब उजाड स्थानमा थिए इजरायलीहरू, खान नि पाएनन्, पानी पनि पाएनन्, भोक लाग्यो, क्याम्प राखेको छ, 40 वर्ष डुलेको मरुभूमिमा। अनि गनगन र कचकच भएपछि मोसाले परमेश्वरसँग कुरा गरे, अनि परमेश्वरले व्यवस्था गरिदिनु भयो, तिमीहरूलाई दुईटा चिज खान दिन्छु, तर त्यो खानेकुरा चाहिँ एक दिनमा खान पर्छ, भोलिलाई राख्न चाहिँ पाइँदैन। मन्ना र बट्टे। त्यो मन्ना प्रशस्त आउँथ्यो, मिठो खानेकुरा भुइँमा भुइँभरि हुन्थ्यो, टिप्ने जति टिपे पनि मिल्थ्यो। कसैले छुचो भएर भोलिलाई पनि आज टिप्छु भनेर दुई डाला ल्यायो भने भोलि त्यो कुहिएर गनाएर घरै बस्न नसक्ने अवस्था उत्पन्न हुन्थ्यो एक दिनको लागि। परमेश्वरले त्यो बेलामा एक दिनको लागि तर प्रशस्त जति खाए पनि खाऊ दिनुभएको छ। हरेक दिन आयो फेरि त्यो, आज आयो, भोलि आयो, पर्सि आयो। तर इजरायलीहरूमध्ये कोही म्यानेजर हुन्थ्यो भने, म्यानेजमेन्ट पढेको मान्छे हुन्थ्यो भने त्यो मान्दैन। त्यो संसारको ज्ञान हो कि, संसारको ज्ञानले मान्दैन होइन। हामीले भविष्यको लागि योजना बनाउनु पर्छ, भोलि पर्सिसम्मको लागि हुनुपर्छ। बिरामी भइहाल्ला के भइहाल्ला के थाहा, त्यो चाहिँ मान्छेको विचार हो। परमेश्वरको विचार अर्कै छ। उहाँको विचार हरेक दिन तिमीलाई के आवश्यक पर्छ हो त्यही पाउँछ। अनि हामीले माग्दा पनि त्यही माग्न पर्ने रहेछ। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। भोजन भनेको के हो? भोजन भनेको भात मात्रै होइन।
यो भोजनभित्र सबै आवश्यक पर्ने चिजहरू पर्छ। खाने, लाउने, बस्ने, पढ्ने, यी जम्मै कुरा त्यहाँभित्र पर्छ। त्यस कारण मलाई चाहिने चिज अहिले आज चाहिएको चिज सबै दिनुहोस् प्रभु भनेको। हामीलाई हाम्रो भोजन दिनुहोस् भन्दाखेरि हाम्रा आवश्यकता घाँस, बाँस, कपास हामीलाई दिनुहोस् प्रभु। मलाई धनी बनाइदिनुहोस्, करोडपति बनाइदिनुहोस् भन्न मिल्दैन। प्रभुले त्यो प्रतिज्ञा पनि गर्नुभएको छैन। जतिजना मेरो पछि आउँछन् सबै करोडपति हुन्छन् भन्नुभएको छैन। प्रभुले भन्नुभएको छ मेरो पछि लाग्नेहरूलाई खान लाउनको चिन्ता हुने छैन, चिन्ता गर्नु पर्दैन। खाने र लाउने त त्यो चराले र फुलले त पाउँछ भने मान्छेले किन पाउँदैन? परमेश्वरले झन् बढी मान्छेलाई भ्यालु गर्नुहुन्छ भनेर प्रभु येशूले नै भन्नुभएको छ। यसकारण हामीले चाहिने सबै चिज दिनुहोस्, अहिलेको लागि आवश्यक भएको चिजदेखि दिनुहोस् प्रभु भनेर माग्ने हो। कसै कसैले भन्न सक्छ मैले त काम गरेर पैसा कमाएको छु, परमेश्वरलाई किन माग्नु पर्यो, मेरै पैसा त हो, किन्छु खान्छु भन्ला। तर बाइबलले भन्छ लुक याकुब 1:17 हरेक असल दान र सिद्ध वरदान स्वर्गबाट आउँछ, यो वरदान ज्योतिका पिताबाट आउँछ। तपाईँसित भएको सबै असल चिज परमेश्वरबाट आएको हो, तपाईँले कमाएको भन्न मिल्दैन। परमेश्वरले तपाईँलाई दिनुभएर पो तपाईँले कमाउनु भयो, परमेश्वरले नदिएको भए तपाईँले कमाउन सक्नुहुने थिएन। त्यस कारण तपाईँसँग जे छ त्यो खर्च गर्नलाई पनि परमेश्वरसँग प्रार्थना गर्नुपर्नेछ। तपाईँको सम्पत्ति तपाईँको होइन, परमेश्वरको हो, तपाईँलाई राख्न दिनुभएको, अनि त्यसलाई उचित तपाईँले प्रयोग गर्न पर्दछ। जब हामीले आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस् भन्छौँ, त्यो बेलामा हामीले हाम्रो लागि मात्रै प्रार्थना गर्दैनौँ, धेरै मानिसको लागि प्रार्थना गरिरहेका हुन्छौँ। कसरी भने अहिलेको संसार अनौठो भइसक्यो। हामीले खाने कुरा, हामीले लाउने कुरा कहाँ बन्छ, कसले उत्पादन गरेको हामीलाई थाहा छैन। चाइनामा, अमेरिकामा, बेलायतमा कहाँ कहाँ बन्छ बन्छ, अनि त्यहाँबाट यहाँ आइपुग्छ, अनि हामीले प्राप्त गर्ने हो, प्रयोग गर्ने हो। यो कपडा बन्दाखेरि कपास कहाँ फल्यो यसको मलाई थाहा छैन। अफ्रिकाको मरुभूमितिर कपास उम्र्यो होला, त्यो कपास उमार्ने एउटा किसान, त्यो टिप्ने, त्यसको गेडा फाल्ने, रिफाइन गर्ने अर्को मिसिनको मान्छे कुन देशमा गएर धागो बन्यो, त्यसपछि अर्को कुन देशमा गएर त्यसको रङ लगायो, त्यसपछि अर्को देशमा गएर त्यहाँ चाहिँ यो कपडा बन्यो, अनि कपडा चाहिँ ट्रकमा यहाँ आयो, अनि पसलेसँग हामीले किन्यौँ, अनि त्यसपछि लुगा सिलाउनलाई दियौँ, उसले सिलायो, अनि हामीले लगायौँ। कतिजना मान्छेले काम गरे यसमा, थुप्रैले गरे। जब हाम्रो दैनिक आवश्यकता पुरा गरिदिनुहोस् भन्छौँ, यी सबै मानिसको लागि हामीले प्रार्थना गर्छौँ। यो ती काम सबैले पाए नि त। हाम्रो आवश्यकता पुरा गर्नलाई संसारभरिका मान्छेले दुःख गरेर अन्तिममा हाम्रोमा आइपुगेको छ। हाम्रा खानेकुरा पनि त्यस्तै छ, कुन देशबाट के आउँछ हामीलाई थाहा छैन। अहिले हाम्रै देशमा उत्पादन गरेको थोरै मात्रै छ, पुग्दै पुग्दैन। यहाँ मात्र होइन, संसारभरि त्यस्तै छ, संसारभरि नै त्यस्तो छ। बेलायतमा मैले एउटा टिभी प्रोग्राम हेर्दै थिएँ, त्यहाँको एउटा ठुलो सुपर मार्केट टेस्को भन्नेको बारेमा। आलु फल्दो रहेछ बेलायतमा, त्यो चाहिँ युरोपका दुई तिनवटा देशमा जाँदो रहेछ। एउटाले पखाल्दो रहेछ, अर्कोले छान्दो रहेछ, अर्को देशले चाहिँ प्याक गर्दो रहेछ, अनि फर्केर फेरि त्यहीँ आएर बिक्री हुँदो रहेछ। जुन आलु किसानले फलायो त्यहाँ, त्यही किसानले किन्दो रहेछ पछि सुपर मार्केटमा गएर प्याकेटमा। उसले अब 100 रुपियाँ किलो बेचेको थियो भने त्यहाँ फेरि 1000 रुपियाँ किलोमा आफै गएर किन्दो रहेछ। नेपालमा पनि त्यस्तै छ, यहाँ धेरै देश जान्न, इन्डिया जान्छ नि फर्केर आउँछ, हामीले चाहिँ किन्छौँ, पहिला हामीले सस्तोमा बेच्छौँ अनि पछि हामीले महँगोमा किन्छौँ। त्यो त बाहिर देशमा पनि रहेछ, सबै ठाउँमा त्यस्तो रहेछ। अनि यो प्रार्थना गर्दा चाहिँ हामीले ती सबैको लागि हामीले प्रार्थना गरिराखेका हुन्छौँ। दिनभरिको भोजन दिनुहोस्, यसको अर्थ किन त्यसो भन्ने त, किन हामीलाई एक महिनाको दिनुहोस् किन नभन्ने? प्रभु येशू भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा र खियाले नष्ट पार्दैन र चोरहरूले पनि चोर्दैन। त्यसकारण हाम्रो सम्पत्ति सुरक्षित गर्नको लागि हो दिनदिनैको मात्रै माग्ने, बाँकी सम्पत्ति स्वर्गमा बस्छ। सबै यहीँ माग्नुभयो भने किराले पनि खान्छ, चोरले पनि लान्छ, सरकारले पनि भ्रष्टाचारमा हाल्दैला, ट्याक्स पनि थुप्रै लाग्छ। यहीँ सम्पत्ति सबै पायो भने अनि त्यो आफ्नो युज पनि हुन मर्दा दिन सिद्धियो, केही पनि लान पाइँदैन। तर जसले सम्पत्ति स्वर्गमा थुपार्छ उसको त्यो सधैँभरि रहिरहन्छ, त्यहाँ सिद्धिँदा पनि सिद्धिँदैन, नष्ट पनि हुँदैन।
मरेपछि पनि त्यो आफ्नै हुन्छ। त्यसैले हामीले धेरै महँगा गरगहना, नयाँ नयाँ मोडेलका बाइक अथवा फोनहरू, सारीहरू राम्रो राम्रो, यी घर जग्गा, यस्ता कुरामा हामीले मन डुलाउनु हुँदैन। आफूलाई आवश्यक पर्ने चाहिँ प्रभुसँग माग्ने अनि त्यसमा हामी ढुक्क भएर बस्ने। तपाईँले एउटा घर किन्नुभयो अथवा घर बनाउनु भयो, राम्रो छ, आफ्नो परिवारलाई पुग्ने घर बनाउनुहोस्, बस्नुहोस्। अर्को अर्को घडेरी 10वटा जोड्दै बस्नु चाहिँ परमेश्वरको दृष्टिमा उचित कुरा होइन। सुनका गहना लटरम्मै लाएर चर्च आउनुहुन्छ, त्यो परमेश्वरको महिमाको हुँदैन। त्यो सुन धेरै छ भने त त्यो बरु तपाईँले बेचेर अरूको लागि सहयोग गर्दा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ अनि तपाईँको सम्पत्ति स्वर्गमा जम्मा हुन्छ। जतिजनाले व्यापार गर्नुहुन्छ, तपाईँको व्यापारबाट आएको आम्दानी पनि प्रभुको महिमाको लागि चलाउनुपर्छ। निश्चित तोकिएको छ मण्डलीमा दशांश दिने, भेटी दिने, त्यो बाहेक पनि तपाईँले अरू खर्च गर्नुपर्छ। पुरानो करारमा हेर्नुभयो भने लगभग 33% अरूको निमित्त खर्च गर्ने व्यवस्था छ। बाँकी 66% चाहिँ आफूले चलाउने, 33% अरूको लागि खर्च गर्ने। जसले धेरै कमाउँछ उसले धेरै दिने, जसले थोरै कमाउँछ उसले थोरै दिने। दशांश चाहिँ मिनिमम हो जुन हामीले मण्डलीमा ल्याउँछौँ। दिनदिनै हामीलाई चाहिने कुरा भनेको चाहिँ के हो भने, म अलि चर्को बोल्ने प्रयास गर्छु। सफा र सुहाउँदो कपडा, बस्नको लागि ठाउँ, खानको लागि खानेकुरा, दिनदिनै खानेकुरा, स्वास्थ्य उपचार, औषधि किन्ने पैसा, सामान्य मनोरञ्जन, घरमा हुने टेलिभिजन अथवा एफएम रेडियो, त्यस्ता कुराहरू चाहिँ हाम्रो दैनिक आवश्यकताभित्र पर्दछन्। र पाँचौँ बिन्ती, हाम्रा अपराध क्षमा गर्नुहोस्। हाम्रो अपराध चाहिँ क्षमा गर्नुहोस् भन्ने पाँचौँमा आयो। चौथोमा हाम्रो आवश्यकता पुरा गरिदिनुहोस्। अनि हाम्रो बारेमा भनिने यो वास्तवमा पहिलो बिन्ती हो, मेरो आवश्यकता पुरा गरिदिनुहोस्, हाम्रो आवश्यकता पुरा गरिदिनुहोस्। अनि दोस्रो चाहिँ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। तपाईँ र मैले आफ्ना अपराधीलाई क्षमा नगरी परमेश्वरसँग क्षमा माग्न सक्दैनौँ, मिल्दैन। हामीले क्षमा माग्नको लागि शर्त छ, त्यो चाहिँ के भने हामीले पनि हाम्रो अपराधीलाई क्षमा गरेको हुनुपर्दछ। यदि हामीले क्षमा गरेका छैनौँ भने परमेश्वरले हाम्रो अपराध क्षमा गर्नुहुन्न। यहाँ लेखिएको छ मत्ती 6:14 र 15 प्रभुले भन्नुहुन्छ, किनभने तिमीहरूले मानिसका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। त्यसकारण हामी संसारमा हुँदा हामीले चाहिँ क्षमा दिनपर्छ। अनि हामीले जसरी क्षमा दिन्छौँ हामीले पनि त्यसरी नै पाउँदछौँ। मत्ती 18 एउटा कथा छ, त्यो म पढ्छु, यहाँहरूलाई थाहा भएकै हो। यसकारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तर त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्किएर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेल त्यसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूमध्येले यो सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रूर भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिनीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। हामीले कति पापी, कति पाप गरेका छौँ। हामी स्वर्गको राज्यमा प्रवेश गर्न लायक मानिस नै होइनौँ अनि हामीलाई क्षमा दिएर प्रभुले स्वीकार्नु भएको छ। अब हाम्रो विरुद्धमा अपराध गर्नेहरूलाई हामीले क्षमा दिनुपर्छ। त्यो अपराध आर्थिक पनि हुनसक्छ, पारिवारिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ। हाम्रो विरुद्धमा जो जोले जे जे नराम्रो गरे तिनीहरूलाई हामीले क्षमा दिनुपर्छ निशर्त, मण्डलीभित्र पनि बाहिर पनि। मण्डलीभित्र पनि हाम्रो विरुद्धमा काम गर्नेहरूलाई हामीले क्षमा दिएपछि अनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण हामीले हृदयदेखि प्रार्थना गर्नुपर्छ। एकछिन हामी आँखा चिम्लौँ, कसैलाई क्षमा दिन बाँकी छ कि सोच्नुहोस्। तपाईँले कसलाई क्षमा दिन सक्नुभएको छैन, कसलाई तपाईँले अहिलेसम्म मन पराउनुहुन्न, देखिसहनुहुन्न, त्यसलाई एकछिन मनमा लिनुहोस् र हामी सँगै प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्नेछु अनि तपाईँहरूले चाहिँ त्यो छुटकारा पाउनु पर्यो। तपाईँले क्षमा दिनुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। जब तपाईँले तपाईँको अपराधी, तपाईँको विरोधी, तपाईँको शत्रुलाई क्षमा गर्नुहुन्छ, तब परमेश्वरबाट तपाईँले सबै पापहरूबाट क्षमा प्राप्त गर्नुहुन्छ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ।